नमस्कार, म प्रवीण, तपाईँहरू साइड प्रवीण। सबैजना एकदमै आरामै सन्चै हुन्छ होला र एसईई दिएर बस्नुभएका भाइ बहिनीहरूले चाहिँ केटिएम मेट्रिक स्कलरसिपको तयारी एकदमै राम्रो गर्दै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, केटिएम मेट्रिक स्कलरसिपको इन्ट्रान्स इक्जाम दिँदाखेरिको पर्सनल एक्सपिरियन्स सेयर गर्न जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ मेरो एसईई इक्जाम पछिको जर्नी। एसईई इक्जाम पछिको जर्नीमा चाहिँ मैले एसईई इक्जाम दिइसकेपछि चाहिँ एक महिना काम गरेको थिएँ र रिमेनिङ मसँग 2 महिना थियो। 2 महिनामा पनि मैले एक महिना आफ्नो साथीहरूसँग घुमेँ, भलिबल खेल्न गएँ, घुम्ने ठाउँमा घुम्न गएँ र आफ्नो टाइमलाई फुल इन्जोय गरेको थिएँ एक महिना। लास्ट एक महिनामा चाहिँ मैले हल्का फुल्का इन्ट्रान्स प्रिपेरेसन गरेको थिएँ। इन्ट्रान्स प्रिपेरेसनमा पनि मैले पहिलो पालि चाहिँ युट्युबमा पनि एनके फर्स्ट एजुकेसन भन्ने दाइकोबाट चाहिँ हल्का फुल्का आफूले सक्ने इन्ट्रान्स प्रिपेरेसन गरेको थिएँ। र पहिलो पालिको केटिएम मेट्रिक स्कलरसिपको इक्जाम चाहिँ साउनको 3 गते भएको थियो र म आफ्नो दाइसँग गएँ र इन्ट्रान्सभित्र पसेँ। अनि एउटा साथी भेटिहाल्यो त्यहाँ। साथी के भन्छ भनेको जस्तो साथीले के भन्छ, मलाई त केही आउन्न, केही हुन्न भने सुरुमा चाहिँ होइन। इक्जाम भ्याइसकेपछि चाहिँ के हुन्छ नि त, मेरो यति आएको, मेरो 3.85 आएको, मेरो आज यति आउँछ होला भनेर म आफूलाई सक भएछ। त्यसैले तपाईँहरूले इन्ट्रान्सभित्र चाहिँ कोही पनि साथीहरू केही पनि विश्वास नगर्नु होला, सबैजनाले चाहिँ झुटै बोल्ने छन् जस्तो मलाई लाग्छ होइन। अनि मेनली चाहिँ तपाईँको त्यो के अरे कक्षा कोठामा पसिसकेपछि चाहिँ तपाईँले त्यहाँ क्यालकुलेटर नि युज गर्न पाउनुहुन्न, मोबाइल पनि सबैले अगाडि राख्नुपर्ने हुन्छ। र तपाईँहरूको त्यो एन्सर सिट फिलअप गर्दाखेरि मेनली यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले एन्सर सिट फिलअप गर्दाखेरि चाहिँ केटिएम मेट्रिक स्कुल, केटिएम महानगरबाट चाहिँ तपाईँको एन्सर सिट पनि लिमिटेड आउने गर्छ। र त्यसैले तपाईँले फिलअप गर्दाखेरि चाहिँ त्यहाँ नाम, रोल नम्बर, सिम्बल नम्बर के के हुन्छ तपाईँले त्यो राम्रोसँग भर्नुपर्ने हुन्छ। र एन्सर लेख्दाखेरि चाहिँ तपाईँको यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा हुन्छ र त्यहाँ चाहिँ तपाईँले यसरी कालो कलमले फिलअप गर्नुपर्ने हुन्छ। र फिलअप गर्दाखेरि तपाईँले एउटै वानकोमा चाहिँ वान, अब कुन एन्सर हो त्यही फिक्स भएर त्यहाँनिर कोलो लगाउनु र फेरि त्यही एन्सर त्यसैमा चाहिँ पछि मलाई आफूले तपाईँले एन्सर थाहा भयो र पछि फेरि अर्कोमा फिलअप गर्नुभयो भने तपाईँको त्यो त्यसबाट नाम के अरे नम्बर काटिहाल्छ। त्यसैले केही पनि हुन्न, त्यो राम्रोसँग ढुक्कले दिनु होला। तपाईँहरूसँग 2 घन्टा हुन्छ। यसपालि पनि तपाईँहरूको जेठको 17 गते 8 बजेदेखि 10 बजेसम्म हुने भनेको छ भनेपछि 8 बजे 9, 10, 2 घन्टा, 2 घन्टामा आनन्दले ढुक्कले पुग्छ। यसपालिको सिलेबस चेन्ज भए पनि त्यही साइन्सबाट 30वटै क्वेसन हो, म्याथबाट 30वटै क्वेसन हो, इङ्ग्लिसबाट 10वटा क्वेसन, सोसलबाट 20वटा क्वेसन र 10वटा चाहिँ नेपालीबाट क्वेसन हो। इजी क्वेसन नै आउँछ जस्तो लाग्छ मलाई। पहिलो पालि नै इजी क्वेसन भन्दा पनि कुनै कुनै चाहिँ एकदम इजी क्वेसन हुन्छ र कुनै कुनै चाहिँ एकदम हार्ड दिमागलाई चाहिँ घुमाउने क्वेसनहरू हुन्छ। त्यसैले आफ्नो प्रिपेरेसन एकदमै राम्रोसँग गर्नु होला भन्न चाहन्छु। र मेरो एक्सपिरियन्स चाहिँ एकदमै ठिक थियो। यो इक्जाम चाहिँ एकदम फेयर पनि हुन्छ। अरू बोर्डिङ स्कुलको जस्तो सेटिङ त अब त कुनै बोर्डिङ स्कुलमा चाहिँ तपाईँको कोही आफ्नो आफन्त छ, आफ्नो काका मामा कोही छ भने चाहिँ त्यहाँ सेटिङ गरेर मिलाउन मिल्छ। तर यो इक्जाम चाहिँ एकदम फेयर हुन्छ। त्यसैले ढुक्कले केही पनि नगरिकन आफ्नो इन्ट्रान्सको तयारी एकदमै राम्रोसँग गर्नु होला भन्न चाहन्छु। र यस्तै एजुकेसन कन्टेन्ट हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।